ए जेठी सुन्न, जा एक कप मिठो चिया बनाएर लिएर आइज।
कसलाई हुकुम चलाएको? मेरो 10वटा हात छ, तिम्रो प्यारी कान्छीलाई गएर भन न।
होइन, मैले तिमीलाई तिम्रो हात 10वटा छन् भनेको छु र। यति जब गर नि त, पछि बढाल्दा भइहाल्छ नि। यहाँ आफूलाई कस्तो चिसो चिसो भएको छ, त्यही भएर यसो तातो एक कप चिया खाउँ भनेको।
मेरो हातको मिठो चिया खाउँला भनेर आँ गरेर बसेको होला। कति न राम्री स्वास्नी ल्यायो भनेको होइन, गर त्यसैलाई गएर भन न।
मान्छेलाई दशा लागेन भने दुईवटै श्रीमती बिहे गर्नुपर्छ भन्थे, आखिरी हो रहेछ। अब यो जेठीले त भनेको मानेन, कान्छीले के भनेको मान्थे? यति बेलासम्म सुतिरह होला। कान्छी, ए कान्छी,
हेर न त्यहाँ कति न उसको स्वास्नीलाई बोला ए कान्छी कान्छी, बरु त्यसरी बोलाउन्जेल गएर खुट्टा मिच्देऊ।
होइन, के भो बिहान बिहान के को हल्ली खल्ली? एकछिन सुतौँ भनेको सुत्न पनि दिँदैन।
जाऊ कान्छी, एक कप मिठो चिया बनाएर ल्याऊ।
सक्दिनँ है म, तिम्रो जेठी स्वास्नीलाई लगाऊ।
के भनिस्? तिमीहरू दुईजनाको नोकर हौ म? कति न राम्रो स्वास्नी ल्यायो भन्थ्यौ नि, न रूप राम्रो न बानी राम्रो, बुहारी मान्छे भएर घाम झुल्कुन्जेल सुतेर बस्छे, कहीँ नभए कि नकटी। तँलाई भनेको के गर्छस्?
ए मैले के गर्छेस्? ए बुढा, तिम्रो बुढीलाई सम्झाउने भए सम्झाउ, नत्र यसको कपाल सपाल एउटा पनि राख्दिनँ।
चुप लाग तिमीहरू, जहिले किचकिच गरेको छ किचकिच गरेको छ, मिलेर बस्नु त कहिले कुरै गरेको छैन।
ए मैले मिलेर बस्नुपर्ने सौतामाथि मैले यही कुरा गरेको भए तिमी मिलेर बस्न सक्थ्यौ? अनि ए चौथाले तैँले कसो कपाल लुच्छु रे फेरि भन् त।
तैँले के गर्छस्?
ए मैले के गर्छस्? म माथि सौता आउने त अझै मसँग ठुलो कुरा गर्छस्? हँ? ए तिमीले यसको लागि मलाई हात हाल्यौ?
हो हाले, तेरो मुख आजभोलि धेरै चलिरहेको छ। जाब एक कप चिया ल्याऊ भन्दा पनि यत्रो घरभरि झगडा गर्नुपर्छ।
ए भनेपछि मेरो मात्र हात छ, उसको स्वास्नीलाई चाहिँ घाम झुल्कुन्जेल सुत्न दिने अनि मलाई मात्र काम अराउने? आज आएर त यसको कुरा सुनेर मलाई हात पनि हाल्यो होइन? ल ठिक छ, तिम्रो खुसी यही हो भने म तिम्रो घरमा एक मिनट पनि बस्दिनँ र कहिले पनि फर्केर आउँदिनँ।
जेठी, ए जेठी।
छोडिदेऊ छोडिदेऊ बुढा, जाओस्। यो गयो भने त आनन्द हुन्छ, गएपछि कहिले पनि फर्केर नआओस्।
एक्लो जिन्दगी त जहाँ गएर पनि पाल्न सक्छु, छोरा छैन छोरी छैन, यस्ता पापीहरूको कुटाइ खाएर बस्नुभन्दा त बरु यो घरमा कहिले पनि फर्केर आउनु नपरोस्। भाउजू सन्चै हुनुहुन्छ?
सन्चै भन्न पर्यो नि, सन्चो नभए पनि कसैले सन्चो गराइदिने होइन क्यारे?
भाउजू दाइ चाहिँ कहाँ जानुभयो त नि?
कहाँ जानु नि, गति लागेको सन्तान भए पो यहाँ गयो त्यहाँ गयो भन्नु, गयो होला नि भट्टीमा जाँड धोक्नलाई।
दाइले अझसम्म रक्सी खान छोड्नु भएको छैन भाउजू, मैले उहाँलाई कति सम्झाएको थिएँ।
आइ बडा कति नै सम्झाउनलाई, अनि जान्छौ कि बस्छौ एकैछिन?
होइन भाउजू, आज एक दिन बस्छु, बरु भोलि बिहानै जान्छु।
भात खाएर त आयो होला नि, के माइतमा गएर खान्छु भनेर भोकभोकै आयो घरको साँच्नलाई?
अँ भाउजू, भोक लागेको छैन, मैले घरबाटै टन्न खाएर आएको छु।
ल ल बस्दै गर, आफूलाई त बिहानभरि यता र उता गरेको, यहाँ कस्तो भोक लागिरहेछ। सबैतिर आफैले हेर्न पर्छ, यसो काम सघाइदेला भन्ने कोही छैन। तिम्रो जड्या दाइ कतातिर हिँड्या हो थाहा छैन, जहिले सुकै आएर मरोस्, आफूलाई त भोक लागेको छ, खाइदिन्छु भात गम कि गम।
हेर त आफूलाई कस्तो भोक लागिरहेको छ, भाउजूले गम गम भात खाइरहेकी छिन्। माइतीमा आए पनि यस्तो थुक निलेर बस्नु परेको छ। आमा बाउ नभएको माइती कहिले पनि आफ्नो हुँदैन भन्थे, आखिर हो रहेछ। आज मेरी आमा भइदिएको भए कति खुसी हुन्थिन् होला। म आउँदा मेरी छोरीले के खान्छे भनेर सबै कुरा ठिक पार्थिन्। आमा, तिमी जति संसारमा ठुलो कोही नहुँदो रहेछ।
नन्दज्यू किन टोला कि भोक लाग्यो मैले भात खाएको देखेर?
होइन भाउजू, त्यति टाढाबाट आएको थकाइ लागेर होला टोलाउन थालेछु।
टाढाको बाटो आएर हो कि भोक लागेर हो, टोला नन्द टोला, तिमीहरूलाई त यसै गरी सताएर राख्न पर्छ। तिमीहरूलाई मैले जानेछु, एउटा तातो पानी पनि उमालेर दिन्न, बुझ्यौ?
भाउजू मलाई भन्दै हुनुहुन्थ्यो, अहिले त तपाईँ आफै टोलाउनु थाल्नुभयो त।
ए केही छैन, मलाई त के भएको छ र टोलाउने।
कान्छी, तिमी अझै रिसाएर बसेको छौ? यति बेला भइसक्यो, अनि भात किन नपकाएको?
भात पकाएको छ अनि खाउला भनेर यत्रो मुख बनाएर आएको होला।
तेरो दिनभरि के काम छ? जा अब भात पकाएर राख्न सक्दैनस्?
अँ सक्दिनँ म, गएर त्यही तिम्रो जेठी बुढीलाई गएर भन।
हे भगवान, कुन दिन दशा लाएर दुईवटी श्रीमती बिहे गरेछु नि। दुई जोईको पोइ कुना बसी रोई भन्थे, आखिर हो कि क्या हो?
दुईटी स्वास्नी ल्याएपछि त टाउकोमा हात राखेर बस्नुपर्छ भनेर थाहा थियो होला नि, कि थाहा थिएन?
थाहा पाएको भए तिमीहरू जस्ता अलक्षिणालाई बिहे गरेर बस्थे, यत्तिकै जिन्दगी काट्थे नि।
काट्थ्यौ, थाहा छ मलाई। एउटी श्रीमतीले नपुगेर दुई दुईवटी श्रीमती भित्राएर बसेको छ, अझै यत्तिकै जिन्दगी काट्छु रे।
धेरै तेरो मुख नचला, फेरि अहिले तेरो मुख सुख सधैँले बन्द गरिदिउँला। होइन, मेरो हजुरबुवाले चार चारवटी श्रीमती बिहे गरेर कसरी सम्हालेर राख्यो होला भाइ? आफूलाई चाहिँ यही दुईवटी मिलाएर राख्न पनि कति गाह्रो भइसक्यो। अर्की भनेको माइत मुन्टिसके। हे भगवान, मलाई बाटो देखाइदेऊ। यो जुनीमा त के 7 जुनीसम्म दुईटी बिहे गर्न परोस्, अरूलाई पनि बिहे नगर भन्छु म त। अब
बल्ल बुद्धि आयो, ऊ बेलामा बुद्धि पुऱ्याएको भए यसरी पछुताएर बस्नु पर्थ्यो।
तेरो बुद्धि आएर के भयो त? सौता छ भन्ने थाहा हुँदा हुँदै मेरै पछि लागेर आइस।
तिमी किन पछि पछि लागेर हिँड्यौ त? तिमी पछि नै नलागेको भए म आउने पनि थिइनँ होला।
छोरा मान्छे भनेको मर्द हो, जतिजनाको पछि पनि लाग्न सकिन्छ। त त छोरी मान्छे होस् नि, त चाहिँ लुरु लुरु पछि लागेर किन आइस? जा खुरुक्क गएर भात पका।
ओ बुढी, बुढी,
होइन के भयो? के देख्न परेको मैले यस्तो भगवान? आज पनि कुकुरको मुख धोकेर आएछ होइन? मैले कुकुरको मुख नधो कति भन्ने, मरिदिन्छु म त। कति खानु पर्दो रहेछ कुकुरको मुख पनि, हो? कति खाएको कुकुरको मुख? ल ल, खालि खान्छ खान्छ, जति पनि खान्छ, मरिदिन्छु आज त यही। कति खाएको?
हो तेरो यही राक्षसी व्यवहारले गर्दा हो मलाई जाँड खान मन लागेको।
जहिले यतिकै मातेर छ, जहिले यतिकै मातेर आउने, कहिले भनेको नसुन्ने भयो होइन?
घरमा आएर नि कहिले तेरो राम्रो थुतुनो देख्न पाइँदैन। तँभन्दा त त्यही भट्टेवाली साइली ठिक छ, कमसेकम त्यसले माया गरेर त रक्सी खुवाउँछ।
ए भनेपछि त्यो भट्टीवाले साइली नै ठिक छ, कति नै माया गरेर रक्सी खुवाउँछ।
खुवाउँछ त।
तिमीलाई माया गरे हो कि पैसालाई माया गरे हो? एक दिन पैसा नलिकन जाऊ त त्यो भट्टीवाले साइलीले के भन्दो रहेछ अनि थाहा हुन्छ बल्ल।
ल ल भइगयो, जा एक गाँस भात हालेर ल्याइदिए मलाई।
ए तिमीलाई भात पकाएर खुवाउन, म त मरे पनि खुवाउँदिनँ। त्यो भट्टीवाले साइली भाटमा जाऊ न भात खानलाई, मैले पकाएर दिन्छ भने होला, म त मरिगयो नि दिन्न के।
दिन्नस् त्यसो भए मलाई एक गाँस भात पकाएर दिन्नस्?
दिन्न जाऊ, तिमीलाई कसले माया गरेर खुवाउँछ हो त्यही जाऊ, अनि घर पनि मुन्टिने होइन, मैले भनिदिएको छु।
नरिसा न बुढी, तैँले मलाई कति माया गर्छेस् भनेर सबै थाहा छ नि।
मलाई घर नआइज नभन्न, यस्तो मनै दुख्ने गरी।
दुख्छ तिमी जोड्यालाई कुकुरको मुख खान पाएपछि के चाहियो?
फेरि कुकुरको मुत भन्न थालिस्? यस्तो अमृत जस्तो चिजलाई कुकुरको मुत नभन्।
तिमी जस्तो पशुलाई त कुकुरको मुख पनि अमृत भइहाल्छ नि।
हो धेरै थुतुरो चलाएर नबस। बल्ल बल्ल माइती आएको चेलीलाई एक गाँस मिठो भात पकाएर खान दे।
सक्दिनँ म कसैलाई भातसात पकाएर खुवाउनलाई, आफै पकाएर खाए नि हुन्छ, उसको नि हात छ है।
होइन, यो कस्तो कुरा गरेको? बल्ल बल्ल माइत आएको चेलीलाई आफै खाना पकाएर खा भन्छन्, कस्तो पागल जस्तो कुरा गरेको? कान्छी आइज यता आएर बस। हिजो कतिखेर आइस केही पनि थाहा भएन मलाई त।
तपाईँलाई त के थाहा हुन्थ्यो त नि, कुन बेला घरबाट जाने, कुन बेला घर आउने, कहाँ जाने, के खाने, के गर्ने, केही थाहा हुँदैन तपाईँलाई।
बाबु धेरै नबोल, घरमा बहिनी आएको बेलामा त नगर। अनि बहिनी तँलाई कस्तो छ, ज्वाइँ साहबलाई कस्तो छ?
कस्तो हुने नि, तिमी जस्तै होला नि। कस्तो छ भनेर बहिनीको हालत देखेर थाहा भइहाल्यो नि।
होइन, तँलाई जे कुरामा पनि बिचमा प्वाक्क बोल्नुपर्छ, सबै कुरा तँलाई नै थाहा हुँदो रहेछ है।
भयो त, नकराउनु। अनि मलाई ज्वाइँलाई सबै ठिक छ।
अनि ज्वाइँ बाबुलाई पनि सँगै लिएर आएको भए हुन्थ्यो नि। बिहे गरेपछि एकचोटि आइस, त्यसपछि कहिले फर्केर आइनस्।
त्यस्तो होइन दाइ, आउनु मन त थियो नि, के गर्नु, पराई घर गएपछि सानोतिनो काम भए पनि भइरहँदो रहेछ, त्यही भएर आउनु नपाएकी। आउनु मन नभएर त नआएकी होइन नि।
अनि किन आउनु पर्यो त नि? आफ्नो घरमा जस्तो छ त्यस्तै खाएर बसे हुन्न? हामी पनि बिहे गरेको यत्रो वर्ष भइसक्यो, माइत नगर भएकै छ क्यारे?
तेरै मुखले गर्दा हो नि। माइतीले कहिले तँलाई राम्रो मानेका छन्? माइतीले बोलाए पो माइत जान्थिस् त, हामीलाई थाहा छैन र?
अँ, तिम्रै मुख राम्रो, तिम्रै सन्तानको मुख राम्रो छ।
कान्छी, के देख्दैछु म? तिमीहरूको चाला के हो यो? अनि ऊ को हो?
जे देख्यौ एकदम ठिक देख्यौ। अबदेखि म तिमीसँग बस्न सक्दिनँ।
के रे, बस्न सक्दिन रे? तैँले मलाई धोका दिएर जान लागे कि? तैँले मलाई छोड्न यति सजिलो छ?
तँ धेरै ल्याङल्याङ नगर। ऊ तँसँग नबस्ने भएपछि किन जबरजस्ती गर्छस्?
के भनिस्? तैँले मलाई मुख फर्काएको? मेरै स्वास्नीसँग हिँड्ने, अझ मलाई नै मुख फर्काउने?
फर्काउँछु, के गर्छस् तैँले? एउटा स्वास्नी तलाउनु नसक्ने, अझ दुई दुईवटा स्वास्नी ल्यायो भनेर फुर्ती लाउँछस्?
यस्तासँग झगडा नगर के तिमी। यस्तासँग मुख लाग्नुभन्दा बरु नलागेकै बेस, हिँडा जाम। अनि एउटा कुरा, तिम्रो मैले केही पनि लगेको छैन, त्यही भएर मलाई खोज्ने प्रयास पनि नगर। यसैमा राम्रो हुन्छ तिमीलाई पनि मलाई पनि।
राम्रो हुन्छ, राम्रो भयो होला नि होइन? मेरो छँदा खाँदाको घर भत्काएर मलाई यता न उताको बनाएर अझै राम्रो हुन्छ? के राम्रो हुन्छ? तैँले यसको लागि मलाई छोड्न खोजेको होइनस्? आज म यसलाई छोड्दिनँ।
यो त के गर्ने, मरे जस्तो छ।
चिन्ता नगर, यसको व्यवस्था म गर्छु, तिमी समात।
उसकै बहिनीको सपोर्ट लिगेको छ, उसकै बहिनीको सपोर्ट लिगेको छ, बोल्या छ, यो भन्या छ, त्यो भन्या छ। हाम्रो त मतलबै छैन, आफ्नै बहिनी भए त भइहाल्ने रहेछ। हेर बुढा, सधैँ मैले नराम्रो गरेँ नराम्रो बोल्यो भन्थ्यौ नि, कहिलेकाहीँ त मेरो कुरा पनि सुन्न पर्छ।
के कुरो सुन्नु तेरो? जहिले किचकिच मात्रै गर्छेस्, निउ खोजेर झगडा मात्रै गर्छेस्।
हेर न त्यसै रिसाएको, नरिसाउ न, त्यो तिम्रो बहिनी छे नि।
के त फेरि मेरो बहिनी? फेरि मेरो बहिनीलाई देखि नसहने भइस् कि के हो?
त्यस्तो होइन के बुढा, म कहाँ रिसाकी छु र? नन्दा आउनु भयो भनेर कति खुसी भएकी छु।
अँ, खुसी भएको छेस् कि दुखी भएको छेस् भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ नि। बरु के कुरा हो छिटो भन्।
हाम्रो नानी यत्रो दिन भइसक्यो माइत आएर बसेको, किन घर नगएको थाहा छ तपाईँलाई?
थाहा छैन मलाई के कुरा हो, तँलाई थाहा छ भने छिटो भन्न त, यहाँ ढिलो भइसक्यो।
तिम्रो ज्वाइँले अर्को स्वास्नी लिएर आएर पो झगडा गरेर बहिनी यहाँ आएर बसेकी रहेछ।
ए भनेपछि त्यस्तो पो हो कुरा? त्यसले मेरो बहिनीलाई धोका दियो, त्यसले आज म ज्यान गई छोड्दिनँ।
कहाँ रिसाएर उठेर जान खोजेको? तिम्रो ज्वाइँको गल्ती होइन के, तिम्रो बहिनीको चाहिँ गल्ती रहेछ।
गल्ती कसको भन्ने कुरा तँलाई थाहा हुन्छ?
ल हेर, यसमा तिम्रो बहिनीको गल्ती छैन। गल्ती नभएको भए घरमै लडेर खान सकिहाल्थे नि। जब एउटा सौता र लोग्नेसित लडेर खान सक्दिनँ, ज्यान त बाघले खाइ नसक्नेको छ त। उसलाई त के मतलब, आफ्नो इज्जत पनि छैन, माइतीको इज्जत जाओस् कि बसोस् भनेर।
होइन, तँ अझै पनि घर गएकी छैनस्? सधैँभरि यसरी नै माइती घरमा बसेर खान पुग्छ?
अब एक दुई दिनपछि जान्छु दाइ।
अझ एक दुई दिन चाहिँ किन आएको, यत्रो दिन भइसक्यो, अझ आफ्नो घर जानुपर्छ भन्ने मन छैन?
तँ किन बोल्दिनस्? हँ? पराई घर गएको मान्छे घर गरेर खानुपर्छ भन्ने थाहा छैन तँलाई?
खोइ दाइ, थाहा छ भनौँ कि थाहा छैन भनौँ, म नराम्रो हो कि मेरो भाग्य फुटेको मलाई नै थाहा छैन। घर गरेर नखाके होइन, खाके हो, तर
के को तर र सर भनेर बस्छौ? तिम्रो कुरा हामीले सुन्छ जस्तो लाग्छ? जति सुन्नु थियो सुनिसक्यौँ। अब त तिम्रो दाइले पनि कुरा सुन्नुहुन्न। तिम्रो गल्ती नभइदिए भए त्यति धेरै माया गरेर लगेको ज्वाइँले छोडेर अर्को स्वास्नी ल्याउँथ्यो।
भन्छन् जसलाई पर्छ उसलाई थाहा हुन्छ भनेर। सायद तपाईँ मेरो ठाउँमा बसेर हेर्नु भएको भए तपाईँलाई पनि थाहा हुन्थ्यो होला मैले कस्तो जिन्दगी भोगेको थिएँ र अहिले कस्तो जिन्दगी भोग्दैछु भनेर।
देख्यौ नि बुढा, यति राम्रोसँग सम्झाउँदा सम्झाउँदै हामीलाई मुख फर्काउने आइमीले उसको बुढालाई चाहिँ झन् के गर्यो होला? यिनका यस्तै बानीले गर्दा होला के उता अर्को बिहे गरेर ल्याएका। म त अब मेरो यो घरमा यसलाई एक मिनट पनि बस्न दिन्न। कति नै मलाई नै मुखमुखै लागेर मुख फर्काउँदो रहेछ।
मलाई बस्नु नै छैन र म तपाईँहरूको घरमा बस्न सधैँभरि आएको पनि होइन।
भाउजूले त्यति राम्ररी सम्झाउँदा सम्झाउँदै पनि अझ उल्टै मुखमुखी लाग्छस्?
हो रहेछ दाइ, भाउजूले मलाई यति राम्रोसँग सम्झाउँदा पनि मैले बुझ्न सकिनँ। यति राम्रोसँग सम्झाउनु सायद यो संसारमा मेरो दाइ भाउजू मात्र होला। भाग्यले नै ठगेको मान्छेलाई अब अरू कसले बाँकी राख्छ?
अब तेरो भाषण सुन्नु छैन हामीलाई। तँ जुन बाटो आएकी होस् त्यही बाटो फर्केर जा, र अबदेखि तेरो अनुहार मेरो घरमा देखाउन कहिले पनि नआइज।
आउँदिनँ दाइ, आउँदिनँ। तपाईँहरू ढुक्क भएर बस्नु। यो जुनी मात्र होइन, कुनै जुनी पनि म तपाईँको नन्द र बहिनी भएर आउने छैन। भन्छन् बा आमाको सिकापछि दाजु भाउजू नै बा आमा हो भनेर, तर आफ्नो रगतको साइनो आफ्नै दाइले त चिन्न सकेन, अरूको त के आश गर्नु। जान्छु म, बस्दिनँ तपाईँहरूको घरमा।
तिमी यो घरबाट मात्रै होइन कि गाउँबाट निक्लेर जाऊ र यो गाउँमा वरिपरि कतै पनि तिम्रो मुख देख्न नपरोस्।
देख्नुहुन्न भाउजू, तपाईँहरूले कहिले पनि पिर नगर्नुहोस्। चेलीलाई जहिले पनि माइतीको एउटै आश हुन्छ अरे। तपाईँ पनि चेली हो, तपाईँलाई पनि थाहा हुनुपर्ने हो यो कुरा त। खाना लाउन दिन नसके नि थोरै मिठो बोल्दै पुग्छ। पराई घर गएको चेली सधैँ तपाईँहरूको घरमा त आएर बस्दैन नि, किन यति नमिठो बोल्नुहुन्छ? छोरीको कर्म पनि कस्तो बुझि नसक्नुको, आफ्नै जन्म घरमा 2 दिनदेखि 3 दिन बस्नु नहुने। हे भगवान्, यो कस्तो नियम बनायो?
भो भो, तेरो यो नाना थरीको भाषण सुनेर बस्नु छैन हामीलाई, फुर्क गइहाल।
त्यही त भनेको त, पत्नीले कसैले नजानेको जस्तो स्वस्थानी महाभारतको पुराण छाटेर बस्ने छोरी मान्छे भएर धेरै माइती घरमा बस्नुहुन्न, थाहा छैन? रोका जाने भए जाने, नत्र त मैले गलतार निकाल्न परोस्।
अब त मलाई घर लैजाऊ, हामी आएको पनि यत्तिका दिन भइसक्यो, घर पनि लाँदैनौ, खालि यता र उता गरेर राख्छौ।
पख न, किन हतार गर्छौ? आज गयो भने तिम्रै घर, भोलि गयो भने तिम्रै घर, किन टेन्सन मान्छौ? दुई चार दिन यतै बसौँ अनि लगिहाल्छु नि।
ल भयो, अब त तिमीले 2-4 दिन भनेको पनि यत्तिका दिन भइसक्यो। अब त म त एक दिन पनि कुर्न सक्दिनँ, चाँडोभन्दा चाँडो तिम्रो घर लगेर जाऊ।
घर? के को घर? कसको घर? तँ जस्तो बिग्रेको आमालाई मेरो घरमा लान्छु जस्तो लाग्छ? तँलाई त मैले दुई चार दिन प्रयोग गर्नु थियो, गरिसकेँ।
के रे, प्रयोग गर्ने थियो रे?
हो, प्रयोग गर्न खोजेको थिएँ। तैँले जे सुन्दैछस् ठिक सुन्दैछस्। त्यत्रो समय सँगै बिताएको बुढालाई त तैँले मार्न पछि परेनस् भने भोलि मलाई तैँले मार्दैनस् र छोड्दैनस् भन्ने कसरी विश्वास गरौँ? त्यसैले तँ जस्तो आइमाईसँग बिहे गर्नुभन्दा एक्लै बसेको राम्रो। तैपनि मेरो घरमा स्वास्नी र छोराछोरी छन्।
ए भनेपछि त अर्काको पोइ पो होस्?
हो, म अर्काको पोइ हो, तँ पनि त अर्काको स्वास्नी होस् नि।
तिमीलाई त थाहा थियो त म अरूको स्वास्नी हो भनेर। यति थाहा पाउँदा पाउँदै तिमीले मेरो घरबार किन बिगार्यौ? मैले तिम्रो के बिगारिदिएको थिएँ?
तैँले मेरो केही बिगारेको छैनस्, तर मेरो साथीको घरबार बिगारेको छस्।
को साथी? मैले कसको घरबार बिगारेँ?
नआत्ती, सबै कुरा भन्छु, बिस्तारै सुन्दै जा, अनि थाहा हुन्छ आफूलाई पर्दा कति गाह्रो हुन्छ भनेर। एउटा आइमाई मान्छे भएर अर्को आइमाई मान्छेको कुरा बुझ्नु नसक्ने।
के कुरा हो मैले बुझेन, सिधै सिधै भन न, किन कुरा घुमाएर गर्छौ?
मैले यति भन्दा पनि घुमाएको भो, अब त सबै कुरा बुझ्नुपर्ने हो। छर्लङ्ग पारेर भनिदिइसक्यो। ल अब ठिक छ, म भन्छु सुन। त्यो तेरो सौता छ नि, हो त्यो मेरो एकदम मिल्ने साथी हो। तैँले मेरो साथीको जिन्दगीमा आएर किन घर भाँडिस्? तैँले अरू केटा कोही पाएनस्?
ए त्यसको लागि मसँग बदला लिँदैछौ? म तिमीहरू दुइटैलाई छोड्दिनँ।
तँ जस्तो गतिसाडा आइमाईसँग बस्नु भनेको मेरो इज्जत फाल्नु हो। तँलाई बर्बाद गर्नु नै मेरो लक्ष्य थियो। अब तँ मलाई चाहिँदैन। तँलाई जहाँ जान मन लाग्छ, जे गर्न मन लाग्छ जा गर, मलाई केही मतलब छैन।
सुन न, मलाई छोडेर नजाऊ, म कहाँ जाउँ? हे भगवान, कस्तो ठुलो दशा लाग्यो मलाई। छँदा खाँदाको सोझो बुढालाई छोडेर आएँ यसको लागि भनेर, अब यसले पनि बिच बाटोमै छोडेर गयो। अब म कहाँ जाउँ? हे भगवान, मलाई बाटो देखाइदेऊ।
बुढा, हामीलाई यो के को दशा लागेको? यस्तो हुन्छ भनेर त मैले कति पनि सोचेकी थिएन।
चढाउनु पर्छ, भगवान्ले एक दिन देखाउँछन् भनेको आखिर हो रहेछ। मैले मेरी बहिनी माइतीमा आएको चेलीलाई मन दुखाएर पठाएँ, त्यसैको पाप लागेको हुनसक्छ बुढी।
हुन नि हो, नानीको हामीले एक वचन राम्रो कुरा सुनेनौँ। पीडा भएको ठाउँमा मलम लगाइदिनु पर्ने, झन् घाउमाथि घाउ थपेर पठायौँ। त्यसैको पाप लागेको हुनपर्छ बुढा।
तर अब पछुतो मानेर के गर्नु, अब कहिल्यै फर्केर आउँदिन होला। एकचोटि आइदिए पनि खुट्टै समाएर माफी माग्ने थिएँ।
कसरी आउनुहुन्छ? हामीले नानीलाई त्यति धेरै वचन लगाएर पठायौँ, त्यो वचन सुनेर त नानी मात्रै होइन जो कोही पनि आउँदैनन्। हे भगवान, मेरो नानी कुन ठाउँमा होला? जहाँ भए पनि रक्षा गरिदिनु होला।